साथीहरू, मैले यसभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, ओरिजिनल भिडमेट एप चाहिँ हामीले कसरी डाउनलोड गर्न सक्छौँ र हाम्रो मोबाइलको होम पेजमा ल्याउन सक्छौँ भनेर भिडियो बनाएको थिएँ। त्यसमा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, मेरो डाउनलोड भएको छैन भनेको छ। कोही साथीहरूले चाहिँ कसरी डाउनलोड गर्ने भनेर भन्नुभएको छ, कोही साथीहरूले चाहिँ बुझ्नु भएको छैन, किनकि त्यसमा चाहिँ मैले मोबाइलको स्क्रिन चाहिँ सो गरेको थिइनँ, मैले मुखले मात्रै भनेको थिएँ। अब तपाईँहरूलाई चाहिँ मैले यहाँ मोबाइलको स्क्रिन रेकर्ड चाहिँ सेयर गरेर तपाईँहरूलाई यहाँबाट मैले भिडमेट एप चाहिँ यसरी डाउनलोड गर्ने भनेर तपाईँहरूलाई सिकाएँ भने चाहिँ के हुन्छ भने युट्युबले हाम्रो च्यानलै डिलिट पनि गरिदिन सक्छ। हार्मफुल कन्टेन्ट मान्छ, भिडियो त डिलिट गर्छ नै गर्छ, तर युट्युबले हाम्रो च्यानल पनि डिलिट गरिदिन सक्छ। त्यसकारण हामीले चाहिँ त्यति धेरै रिस्क चाहिँ लिन मिल्दैन र मैले चाहिँ तपाईँहरूलाई चाहिँ सिम्पल तरिकाले भन्दाखेरि तपाईँहरूले सजिलै तरिकाले बुझ्न सक्नुहुन्छ र बुझिसके पछाडि ओरिजिनल भिडम्याटलाई तपाईँहरूले जसरी नै डाउनलोड गर्न सक्नुहुन्छ। अब मैले चाहिँ तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ, ओरिजिनल भिडम्याट चाहिँ मैले यहाँ डाउनलोड गरेर राखेको छु। यसलाई चाहिँ अब कसरी डाउनलोड गर्ने, अब म तपाईँहरूलाई प्ले स्टोरमा पनि लगेर सर्च गरेर देखाउने छु। तपाईँहरूले प्ले स्टोरमा पनि भेट्न सक्नुहुन्न, किनभने यो चाहिँ प्ले स्टोरबाट नै हटाइएको छ र हजुरले यसबाट डाउनलोड गर्न सक्नुहुन्न है त। म यहाँ तपाईँहरूलाई देखाइदिन्छु, विभिन्न चाहिँ हाम्रो थर्ड पार्टी एप चाहिँ यहाँ आउँछ साथीहरू, त्यसकारण हजुरले चाहिँ यहाँबाट डाउनलोड नगर्नुहोला। यहाँबाट डाउनलोड गर्नुभयो भने हजुरहरूले चाहिँ अलाउ दिनुपर्ने हुन्छ। अलाउ दिँदाखेरि हजुरहरूको चाहिँ मोबाइल पनि ह्याक हुनसक्छ, त्यसकारण हजुरले यसबाट डाउनलोड नगर्नुहोला। र म तपाईँहरूलाई एकचोटि यहाँबाट ब्याक आएँ। अब ब्याक आइसके पछाडि साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू साँच्चीकै ओरिजिनल भिडमेट एप चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने टिकटकमा मलाई कन्ट्याक्ट गर्नुहोला, टिकटकमा आउनुहोला। टिकटकमा आइसके पछाडि हजुरहरूले चाहिँ सर्च गर्न सक्नुहुन्छ कि BKS take 0.8 भनेर हजुरहरूले सर्च गर्नुहोला। ठ्याक्कै तपाईँहरूले मेरो टिकटक आइडी भेट्नुहुन्छ र हजुरहरूले इनबक्समा हजुरहरूले चाहिँ म्यासेज गर्नुहोला। त्यति गर्ने बित्तिकै म तपाईँहरूलाई त्यहाँबाट सम्पूर्ण प्रोसेस बताइदिनेछु र तपाईँहरूले चाहिँ सजिलै तरिकाले आफ्नो मोबाइलमा ओरिजिनल भिडमेट एप चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट छोडिदिनु होला र यस्तै टेक्निकल भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नुहोला।